सम्पूर्णमा नमस्कार एन्ड गुड मर्निङ। किनकि अहिले यहाँ मेरो टाइमिङ चाहिँ भर्खर यहाँ चाहिँ गुड मर्निङ हुँदैछ होइन। अब नेपालमा चाहिँ अब कति टाइम भयो, म अब एटलिस्ट अहिले ठ्याक्कै चाहिँ भन्न सकिनँ। सबैलाई जे होस् सबैलाई नमस्कार। नेपालीको नीति नियम संस्कार अनुसार सबैलाई चाहिँ नमस्कार। अनि विशेष just now I'm going to make a small video for the information. त्यो एउटा सानो एउटा भिडियो बनाउनको लागि चाहिँ मैले कोसिस प्रयत्न गरेँ। त्यसको लागि केही भुल गल्ती भएमा सबैलाई माफी चाहन्छु र अनर्थ त्यस्तो नराम्रो कमेन्ट चाहिँ अब नदिनु होला, किनकि भरे तपाईँले मलाई मुख छोड्ने, मैले तपाईँलाई मुख छोड्ने हुँदा हुँदै आफ्नो नेपाली दाजुभाइमै फेरि नराम्रो शब्दहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले बरु राम्रै कमेन्ट दिनु होला, जे आफूलाई लाग्छ, नराम्रो शब्द चाहिँ नलेखिदिनु होला भन्न चाहेँ मैले होइन। खास यो म हुन त कोही पनि होइन, म त एउटा सर्वसाधारण हो, एउटा सर्वसाधारण एउटा नेपाली हुँ, त्यति मात्रै हो र एउटा भोटर हुँ भनौँ न। भोलि जुनसुकै पार्टीको माथि चुनाव होस्, चुनावमा आओस्, कत्रा कत्रा अरबौँ खरबौँको धनी नेता मन्त्री भने चाहिँ कयौँ सेक्युरिटी आर्मी पुलिसको सुरक्षाकर्मीको बिचमा भिआइपी गाडीमा हिँड्ने मुलाहरू त्यही हामी जस्तै सर्वसाधारण जनताकोमा खुट्टामा आएर नमस्कार हजुर भनेर ढोग्छ। त्यस्ताहरूभन्दा चाहिँ म चाहिँ धेरै फेरि माथिको हो। म चाहिँ कसैलाई माग्दिनँ, म चाहिँ त्यस्तो माग्ने मान्छेमा चाहिँ परिनँ। अलि म चाहिँ आफूले आफूलाई अब टन्न मन्न छ, म चाहिँ त्यो नौटङ्की देखाउने मान्छे परिनँ। तर यो विशेष यो भिडियो बनाउनुको कारण चाहिँ यो खोइ के हो, केही दिनदेखिको यो सामाजिक सञ्जालमा सोसियल मिडियामा विभिन्न देखिराखिएको छ। अनि हुनु चाहिँ अब मेरो लागि चाहिँ एमाले पार्टी नि राम्रो, काङ्ग्रेस पार्टी नि राम्रो, माओवादी राम्रो, रासपा राम्रो, सबै नेपालमा जति पनि अब त्यो ऐरे गैरे अरौटे भरौटे के के दुनियाँभरको जति नै पार्टी छ सबै पार्टी राम्रो हो मलाई चाहिँ होइन। तर त्यो भित्रको मान्छे जसले सञ्चालन गरिरहेको छ त्यो मात्रै एकदमको कुकुर भतुवा, त्यो चाहिँ खराबहरू चाहिँ त्यो मान्छे मात्रै व्यक्ति मात्रै हुन् क्या। पार्टी सबैकै राम्रो, एमाले पनि राम्रो, काङ्ग्रेस पनि राम्रो, माओवादी पनि राम्रो। अब त्यो एउटा रामकुमारी झाँक्री भन्ने एउटा कहाँको त्यो एउटा साधारण महिला सदस्य आमा समूहको एउटा सदस्य बन्न नसक्ने हैसियत भएकी त्यो आइमाईले अब केपी ओलीलाई केही समय अगाडि तेह्रथुमबाट चाहिँ खाना नपाएर भोकमारी लाएर खाना नपाएर झरेको एउटा भिखारी देश चलाउने उ गरिरहेको छ भनेर चाहिँ अब केही समय अगाडि त्यही महिलाले भनेको, यो मैले भनेको होइन, तपाईँहरूले युट्युबमा त्यो हेर्न पनि सक्नुहुन्छ। त्यही रामकुमारी झाँक्री भन्ने एउटा माओवादीमा थिए त्यो आइमाई चाहिँ पहिले, अब त्यो पनि चाहिँ लावारिसै रहेछ, जता पायो त्यतै गल्ली गल्ली सडकमा भौतारिने आइमाई रहेछ त्यो पनि होइन। फेरि यसको मतलब यो कि सरी विभिन्न महिला दिदीबहिनीहरू फेरि चित्त नदुखाउनु होला। त्यही रामकुमारी झाँक्री भन्ने त्यो एउटा लावारिस आइमाईले त्यही भनेकी थिए केपी ओलीलाई चाहिँ एउटा तेह्रथुमबाट चाहिँ खान नपाएर झरेको एउटा भतुवा अहिले देश चलाउने, देशमा शासन गर्ने एउटा चाहिँ ऊ एउटा एकलौटी शासन, त्यसको राणा शासन हो के के हो भन्दै भनेकी थिए। अब त्यही बौलाई आइमाई अहिले फेरि केपी ओलीको खुट्टामा सलक्क गएर लम्पसार परेर त्यसको खुट्टा ढोगेर फेरि त्यही केपी ओलीको निवासमा गएर प्लेट चाटी चाटी मासु भात खाइरहेको थियो अस्ति, एमालेमा प्रवेश बाँकी अरे। अब यस्ता जनता, यस्ता नेताको भरोसा हामी जनताले कसरी गर्ने होइन? अब त्यो त चुनावमा देखाउने हो, किनकि नेताले जतिसुकै त्यो महेश बस्नेतले यति ठुलो कुरा गरिरहेको छ, केपी ओलीले अहिले सुशीला कार्कीलाई के भनिरहेको छ, त्यो चुनाव गराउने त्यो को हो, त्यो प्रधानमन्त्री को हो, ती महिला को हुन्, त्यसको के अधिकार छ भने त्यो केपी ओलीको चाहिँ के अधिकार छ? त्यसको बाबुको शासन हो, त्यसको बाबुको पर्सनल प्रपर्टिज हो नेपाल। केपी ओलीको चाहिँ पर्सनल प्रपर्टिज हो त, त्यसको बाबुको पर्सनल सम्पत्ति धन हो नेपाल। त्यो त एउटा सिरियातिर कहाँबाट भागेर आएको, उता चाहिँ त्यहाँदेखि भगाएको एउटा शरणार्थी हो भनिरहेको छ छेत्री बाहुनलाई चाहिँ। यो चाहिँ मैले भनेको होइन, मङ्गोलले भनेको है। फेरि म चाहिँ त्यो विरोध गरेको कसै जात जातिको कुरा निकालिनँ। सारा हाम्रो मङ्गोल दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, जति पनि मङ्गोलहरू हुनुहुन्छ तिनीहरूले त्यही नै भनिरहेको छ। अब अनि त्यो केपी ओलीको चाहिँ नेपाल सम्पत्ति हो त, त्यसको बाउको पर्सनल सम्पत्ति हो त, प्राइभेट सम्पत्ति हो। अनि त्यो हिजो अस्ति जेनजी भाइ बहिनीहरूको चाहिँ त्यो स्कुलको कलेजको ड्रेस लाएर चाहिँ जुलुस निकाल्दाखेरि आर्मीको हेलिकप्टरमा भागेर कुन चाहिँ जङ्गलमा गएर कयौँ दिन भागेर लुकेर बसेको होइन। अब त्यसको चाहिँ अधिकार छ त, त्यसको सम्पत्ति हो नेपाल? तेरीमा भतुवा कुकुर साले केपी ओली, तेरो बाउको सम्पत्ति पर्सनल प्रपर्टी हो त नेपाल? के यो सबै सर्वप्रथम मलाई चाहिँ यो यही चाहिँ एउटा भनिदिनु पऱ्यो। यो एउटा त्यो महेश बस्नेत भन्ने एउटा बलात्कारी त्यो एउटा भतुवा रहेछ। खालि अरू अरू पार्टीलाई दबाब दिने, खालि अरूलाई मात्रै होचेर बोल्ने, ओल्चेर बोल्ने, त्यसको चाहिँ त्यही मात्रै रहेछ। मलाई कसरी न त एमाले, न काङ्ग्रेस, न माओवादी, कुन चाहिँ नेताले, कुन पार्टीको नेताले देश र जनताको गरिब दुखी जनताहरूको लागि एउटा राम्रो काम चाहिँ के गरिदिएको छ त? सिर्फ त्यही चाहिँ भनिदिनु पऱ्यो कि एउटा प्रशंसा गर्ने, एमाले चाहिँ यो गर्यो है, काङ्ग्रेसले चाहिँ यो गरेको थियो है, ए माओवादीको पालामा चाहिँ यो गरेको थियो भनेर के गरेको छ त्यो एउटा भनिदिनु पऱ्यो नि त। अनि गएर पो हामी भोट दिन्छौँ त, होइन? अनि म यो चुनावमा देखाउँछु, त्यो महिलाको, त्यो प्रधानमन्त्रीको त्यसको के अधिकार छ चुनाव गर्ने, त्यो को हो भन्दा केपी ओली चाहिँ चोर कुन हो? त्यो अनि एउटा बिचरा बुढो बाउन झापामा भात खान बसिरहेको बुढो बाउनलाई पछाडिबाट गएर बञ्चरले फङ्गै हानेर त्यसलाई बुढोलाई मारेर 14 वर्ष जेल बसेर निक्ल्यो, एउटा हत्यारा हो, त्यो पनि त्यसको थाहा नभएको। हिजो अस्ति त्यो प्रधानमन्त्री हुन्जेलसम्म कतिसम्मको भ्रष्टाचारी लुटपाट कस्तो थियो नेपालमा हामीलाई थाहा नभएको कुरो हो। देख्छ केपी ओलीले, त्यसले पनि भोलि चुनावमा देख्छ। अब किनकि त्यो 5,000 20,000 भोट नपाए हार्ने भन्ने कुरो होइन, एउटा भोटले हार्ने हो, त्यो भए सकिगयो नि। अनि खेलमा जित हार जित भनेको एकले हो, एक गोलले, अरू ठुलो कुरा के गर्नु, त्यो हजार लाखको कुरै आउँदैन, एउटा गोलले हार्ने हो। अनि यो किन होला यस्तो नेपालमा यस्तो भएको? आउट अफ कन्ट्रीको नेता मन्त्रीहरू चाहिँ अर्को प्रदेश, एक नम्बर प्रदेशभन्दा दुई नम्बर प्रदेशमा चाहिँ कसरी विकासमा अगाडि बढाउँ भन्ने हुन्छ। हाम्रो देशको चोरहरू चाहिँ सबै यो सिरियातिरबाट कहाँ कहाँ इन्डियाबाट आएको धोतीहरू चाहिँ खालि नेपाललाई डुबाएर मैले उता पैसा कसरी पठाउँ भन्ने सोच्ने हुँदो रहेछ यिनीहरूको सोच विचार भनेको यो हरामीहरूको। अनि फेरि यो मासु भातेहरू मासु भात दिन्छु र बाइकमा पेट्रोल हालिदिन्छु भनेपछि ए KP Oli I love you, त्यो this is your language I love you, कि त केपी ओली म तपाईँलाई माया गर्छु भन्न सक्दैन भतुवा हो, तेरो ल्याङ्ग्वेज हो I love you भनेको? तेरो ल्याङ्ग्वेज भनेको नेपाली ल्याङ्ग्वेज कुन हो त्यो बोल्न? यदि नेपाली एकदम पर्फेक्ट ओरिजिनल नेपाली होस् भने नेपाली बोल्न। के को KP Oli I love you, KP Oli we love you अरे, तेरो this is your language we love you. KP Oli म त हामी चाहिँ तपाईँलाई माया गर्छौँ, तपाईँलाई सपोर्ट गर्छौँ भन्न त नेपालीमै, यदि नेपाली होस् भने। सारा सिरियाहरू इजरायल कहाँ कहाँबाट आएको धोतीहरू चाहिँ अनि आएर भन्छ KP Oli we love you. तेरो मेरो हाम्रो हामीले थाहा भए अनुसार त एउटा बाबु त्यही दुई तिन भाइ छोरा इभन छ सातजना त्यस्तै आठ दसजना त्यतिसम्म चाहिँ सुनेकै हो, तर पुरै हजारौँ चाहिँ एउटै बाउको छोराछोरी हुँदो रहेछन् भन्ने चाहिँ एमालेमै देखियो है साथीहरू। ल।